चाहिँ आज 83 सालको नयाँ वर्षको दिन उदयपुर जिल्ला रौता पोखरी रौतामाई गाउँपालिकाको रौता पोखरीमा मेलामा छौँ। यहाँ चाहिँ प्रत्येक नयाँ वर्षको दिन मेला लाग्ने गर्छ, तर यसपालि चाहिँ फेरि थप 5 दिनको महोत्सवसहित मेलाको आयोजना गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी रौता पोखरीको मेलामा छौँ। खाजाको स्टलहरू। एकदम कुहिरो लागेर धेरै चिसो पनि छ। बेला बेला घाम लाग्छ, बेला बेला कुहिरो आउँछ, धेरै चिसो ठाउँ छ। परबाट चाहिँ रौता पोखरी जाने बाटो यो माथि छ, यो डाँडामा सल्लाह भएको डाँडा छ नि, पोखरी चाहिँ माथि पर्छ। अहिले तपाईँहरूलाई म पोखरी पनि देखाउँछु। हाम्रो यहाँ विदुर भाइ एक्कासी भेट्नुभयो के, अहिले मैले भेट्नुभयो होइन, तर मलाई खबर नगरी नगरी सुलुलुलु एक्लै आएको रहेछ होइन, तर मैले भेट्टाइहालेँ। यहाँ पुतली पनि आएको रहेछ रौता मेला। आमा सिँढी चढ्दैछ हेर्नु त, गलेको छैन कडा पो रहेछ त, हेर्नु त कडा पो रहेछ त, हामीभन्दा छिटो हिँडिरहेछ। ए हिँड हिँड। हामी चाहिँ गाइजहरू होइन, फाइनल्ली हामी चाहिँ यो रौता पोखरी आइपुग्यो।
रौतामाई पोखरी।
अनि ठ्याक्कै यहाँ विनोद भाइलाई पनि उकालोमा भेटेँ होइन, एक्लै एक्लै आएको। मलाई अलिकति भरे
खासमा आज इमर्जेन्सी आएको होइन, सम्पूर्णलाई ह्याप्पी न्यु इयर 2030 सालको।
भरे छलफल गर्छु होइन। सधैँ त दाजु मेला जाने नजाने भन्थ्यो होइन, तर मलाई आज चाहिँ खबरै नगरी एक्लै सुलुलुलु पारामा आएको रहेछ। अनि भरे यो भिडियो गरिसकेपछि म छलफल गर्छु यहाँ तल चौरीमा लगेर 2 मिनट। अहिलेलाई चाहिँ म भिडियो गर्दैछु होइन। हेर्नुहोस् कस्तो दामी जङ्गल छ कि। एउटा भनाइ चाहिँ के छ भने यहाँ जति पनि रुखहरूको पात यहाँ पोखरीमा झर्छ, त्यो पात यो पोखरीमा हुँदैन अरे क्या, त्यो चाहिँ चराहरूले टिपेर लान्छ भन्ने एउटा भनाइ छ होइन।
भनाइ छ यो सत्य पनि आदिमकालदेखि हामीले पनि सुन्दै आएको।
र यो पोखरीमा के अरे रुखहरूको पात हुँदैन।
हुँदैन।
त्यो छ सत्यता के छ भन्ने कुरा आफ्नो ठाउँमा होला।
आफ्नो ठाउँमा छ। यो वरिपरि चट्टसँगले यो पुरै
यत्रो वन जङ्गल छ, तर यहाँ पात हुँदैन।
घेरिएको हरियाली पुरै ग्रिन छ। तर यो एउटा पोखरीभित्र चाहिँ एउटा अचम्मको चाहिँ एउटा रमाइलो छ होइन। हाम्रो सबैको धार्मिक स्थल पनि हो, हाम्रो मनसँग हाम्रो संस्कृतिसँग जोडिएको ठाउँ। र सम्पूर्ण साथीभाइहरूलाई जति पनि देश विदेशमा रहेर छरिएर बस्नुभएको छ, आगामी सालहरूमा आउनुहोला र यहाँको दर्शन गर्नुहोला।
हस्, तपाईँलाई पनि धन्यवाद। रौता पोखरीको बारेमा हल्का दिनुभयो होइन। अब साथीभाइ थाहा नहुनेहरूलाई त थाहा भयो नि त।
थाहा भयो। निकै माथि पुग्नुपर्छ अझै।
खास हामी रौताको टप डाँडा पुग्नुलाई त यहाँ चाहिँ आधी घन्टा हिँड्नुपर्छ। यहाँ ए भक्तजनहरू
त्यो देखाइएको सुरुमा चाहिँ हाम्रो गौतम बुद्धको चाहिँ पुरै शालिग
त्यहाँ छ। त्यहाँबाट सगरमाथा पनि हेर्न सकिन्छ अरे तल।
यहाँबाट यो चाहिँ वेदरको कारणले आज अलिकति यो मौसमीको गडबडीले गर्दाखेरि बादल अलिकति
अब यहाँबाट आधी घन्टाको यात्रामा चाहिँ टपमा पुगिन्छ।
टपमा पुगिन्छ। खुल्ला डाँडा छ, शान्त छ।
यता नानीहरूको पुरै फोटो सेसन चल्दैछ होइन। अब सेल्फी चाहिँ खतरा खतरा आउँछ भरे फेसबुकमा होइन, हेर्नुपर्छ होइन। अब यो नानीहरू यिनीहरू पनि गाईघाटबाट आउँदिनँ आउँदिनँ भन्थ्यो, तर यहाँ फेला परेको है पोखरीमा हेर्दाखेरि ठ्याक्क आइरहेको होइन।
कत्रो बेर लागेको त हौ? अहिले प्रोटेक्टबाट।
पनि चलाउनुहुन्छ कि हजुर?
म चलाउँछु।
हामी चाहिँ रौता पोखरीको अवलोकन गरेर पनि फर्क्यौँ होइन। यहाँ हाम्रो पुतली पनि छ खै, पुतलीको अनुहार देखाउनु पर्यो। खुट्टा दुखेको छैन? ल हिँड। आम्मामा, कति तगडा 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 रहेछ नि त। ल हिँड।
त्यही हो।
खास हाम्रो मेला लागेको चाहिँ तल छ नि त, हामी उकालो हिँड्नुपर्छ 15 मिनट जति रौता पोखरी हेर्नुको लागि चाहिँ। अब फेरि झर्दैछौँ हामी होइन। ए सिडी झर्नुपर्छ, सिडी चाहिँ।
हेलो, यहाँ हामी मन्दिरमा छौँ।
अघि मैले यहाँ ढोकेर।
के अरे भन्छ, कान हालिरहेछ त, कान हलाउनु लाग्यो।
नदेऊ न।
ल ल ल ल, पोखरी हेर्ने हिँडेको? ल गयो गयो। छु हामी जाडो भयो, नानी ज्याकेट नलिएको अरे होइन, गर्मी हुन्छ भनेर। यता हेर्नु न, ए खुच्चिङ। अनि ज्याकेट किन नलिएको त? जाडो भयो? आमामा, मलाई त जाडो भयो नि। पोहोर परार जस्तो, पोहोर परारै आउँदाखेरि ऊ पनि थियो नि सानो होइन?
सानो थियो।
सानो थियो। अनि त्यस्तै गर्मी मानेर होला बिचरा ज्याकेट नलिएको, जाडो भयो। हामी चाहिँ यहाँ बसेर खाएको यस्तो भयो, एकैछिनमा हुस्सु आयो जाडो। रौताको डाँडा यस्तो छ मेला। हाम्रो रौता पोखरीको मेला है। हामी चाहिँ यसरी जङ्गलको अर्ग्यानिक जङ्गल छ यहाँ, किबीको रुख पनि रोपेको छ, किबी फल्छ यहाँ, चिसो चिसो ठाउँ छ यी। हजुर। आज हाम्रो 2083 सालको वैशाख 1 गते नयाँ वर्षको के अरे रौता पोखरीको मेलाको चाहिँ हाम्रो ग्याङ हो यो होइन, ग्रुप। हजुर विनोद सर, हेलो।
कटारी।
हाम्रो पुतली जाडोले बिचारा।
1-2 केजी चाहिँ बढाएर आएछ जस्तो लाग्यो। मेरो अस्तिको जस्तो ज्यान चाहिँ अघि उठाइसक्छ मलाई।
रौतहटको हावा होइन? आयो ईश्वर सर आयो रौतहटमा। अब हामी बिदा गर्दैछौँ।